टिप्न जान लागिरहेछौँ, त्यही पनि हरिया होइन। हरियातिर चाहिँ पर्के च्याउ उम्रेको छ अरे, अनि त्यही भएर चाहिँ पर्के च्याउ खोज्न जाँदैछौँ हामी। हाम्रो टिमहरू चाहिँ जानु भइसक्यो, हामी मात्रै छौँ बाँकी। बुवा के हेर्नु भएको, के बुन्नु भएको? बुवालाई चाहिँ देखाउनु भनेको भन्ने गर्नुहुन्थ्यो। लु हेर्नु बुवा, यता बुवा नै हो होइन। यहाँ चाहिँ के के बुन्दै हुनुहुन्छ बुवाले चाहिँ। अब चाहिँ हामी जान लागिरहेछौँ पर्के च्याउ, अनि कति टाढो छ हजुरहरूलाई चाहिँ देखाउनेछौँ। च्याउ टिप्नु। अब चाहिँ हामी यहाँ बाइकमा जानुपर्ने हुन्छ होइन। चप्पल नभएर हेर्नु न यहाँ अरूको चप्पल
टाढो छ नि त, त्यही भएर बाइकमा जानु।
टाढो छ, धेरै टाढो जानुपर्छ। त्यही भएर चाहिँ नि आज हामी बाइकमा जाँदैछौँ पर्के च्याउ टिप्नको लागि हरिया। अब गाईघाटदेखि पनि कति टाढो जानुपर्छ होइन, हजुरहरूलाई देखाउने छु होइन, देखाउने कोसिस गर्छु, सकेसम्म देखाउँछु। अब चाहिँ हेर्दै गर्नु होला हाम्रो भ्लग। अब चाहिँ हामी यहाँबाट जान्छौँ। पर्खिनु है मलाई साथीहरू, हामी चाहिँ जाँदैछौँ। लोडे
भरे यो झोला भरि
भाप्से लगायो भने चाहिँ हुँदैन है यो पाराले, लुकी लुकी हिँड्नु परेछ। हामी चाहिँ यहाँ पुष्पारा नजिक आइपुगिसक्यौँ। अब चाहिँ यहाँदेखिको अब आधी घन्टामा चाहिँ हामी हरिया पुग्छौँ होला सायद। ट्राफिक छ कि क्या हो, हामी चाहिँ हिँड्दै जाउँ। अब ट्राफिकले देख्यो मार्ने हो कि। यहाँ चाहिँ तेल लाउनु जानु भएको छ। भ्लग गर्नु पनि लाज लाग्छ हौ साथीहरू, कति दिन पछाडि आज भ्लग गर्दैछौँ।
सुगर तान्दैछु, टाइट भयो।
आज तपाईँ प्र्याङ्क गर्नु ल बुढालाई।
कसलाई
च्याउ टिप्दा टिप्दा चाहिँ बिहोस भइदिनु के
पत्याउँदैन।
होइन, म यसरी देखाउँदिनँ नि त, अनि तपाईँहरू सबैजना पनि के भयो के भयो भन्दै जान्छ नि त। अनि त्यसपछि अनि म अनि यस्तो क्यामेरा दिएर अनि क्या खतरा हुन्थ्यो होला रियाक्सन साथीहरू होइन।
हाँस उठ्छ, अनि हाँस उठेर म सक्दिनँ।
र भ्लगमा सबैजनाले लाइक अनि सेयर अनि सब्सक्राइब गरिदिनु होला साथीहरू। आज चाहिँ धेरै दिन पछाडि चाहिँ सानो आइडीको लागि भ्लग बनाएको छु मैले होइन।
यति राम्रो राम्रो मान्छेहरूलाई लाइक कमेन्ट नगरेर हुन्छ?
हुन्छ, यस्तो गर्नु भएन नि, नगरेर गर्नु पर्यो है साथीहरू। आज चाहिँ हामी पर्के
च्याउ टिप्नु पनि यस्तो राम्री राम्री भएर आएको छौँ हामी।
च्याउ चाहिँ कस्तो हुन्छ भनेर हजुरहरूले कतिले देख्नु भएको छैन होला। अहिले हामी चाहिँ पर्के च्याउ यस्तो हुन्छ भनेर देखाउँछौँ, हामी टिपेको पनि देखाउँछौँ होइन। हामी कहाँसम्म जाने, कहाँबाट कसरी कता कुन जङ्गल पुग्छौँ भनेर चाहिँ हजुरहरूले देखाउने नै छौँ। अब चाहिँ हेर्दै गर्नु होला, हामी जान्छौँ। खोला बारी आएर हेर्न सक्नुहुन्छ।
हाउसमा फाल्दो रहेछ।
ए बाउको सम्पत्ति, बाउको सम्पत्ति, आमाको सम्पत्ति। खोला बारी आयो छ नि।
पक्नु, ए कटाउनु दिन्न तामा।
अटो फसेर चाहिँ बिजोग भइरहेछ उहाँ चाहिँ। यहाँबाट जान्छ त बाइक।
ए जाने रहेछ त, होला नि।
लो नकटाइकन कस्तो खालको कुरा गरेको नच्चामा। हाम्रो चाहिँ बाइक कटाउनु पर्ने छ साथीहरू, हेर्नु। कट्यो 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 कट्यो।
ल हाम्रो चाहिँ कट्यो।
बिजोग छ हामीले खोला कट्नुलाई। आऊ बचाऊ।
ए यत्रो खोला पक्रा पक्री गरेर मलाई लाज लागिसक्यो।
चुप लाग्नु, लाज लागेर हुन्छ। यहाँ खोला भनेको खोला हो।
यत्रो खोलामा पनि पक्रा पक्री गरेछ।
तर भने मेरो लुगा हेर्नु यहाँ,
खोलाको पानीले चाहिँ घुँडा पनि कटेको छैन, त्यही पनि पक्रा पक्री।
मेरो लुगा साथीहरू नसकेर खत्तम भयो। फाइनली साथीहरू हामी चाहिँ च्याउ टिप्ने ग्याङ, च्याउ चाहिँ भेट्छ भेट्दैन, ग्याङ चाहिँ ठुलो,
जङ्गलमा यत्रो यत्रो दाना फलेछ।
कत्रो कत्रो दाना फलेछ थाहा छैन होइन। हामी चाहिँ च्याउ टिप्नको लागि आएको हरिया अँधेरी भन्ने ठाउँमा चाहिँ।
मान्छेहरू
अब नजिकै त के नजिकै हुनु, 1 घन्टा लाग्दो रहेछ झन्डै झन्डै, आधी घन्टा भनेको अलि आधी घन्टामा चाहिँ आइ नपुगिने रहेछ साथीहरू। अनि हामी चाहिँ अब यहाँ आइसकेपछि आफू थाहा छैन नि त हामीलाई कता कता पाउँछ भनेर, अनि त्यही भएर यहाँको बासिन्दाहरूसँग चाहिँ जानुपर्ने हुन्छ हामी चाहिँ।
अब चाहिँ हेरौँ कस्तो हुन्छ, भेट्छ भेट्दैन च्याउ थाहा छैन। के हो च्याउ? छ्या, फोकन्डी च्याउ हामीले खाइसकेको बिहानै। फोकन्डी र झरी त खाइसकेको। अब ऊ मात्रै चाख्नु बाँकी हौ, सल्ले बोरन्दे पड्के।
पर्के पनि आज चाख्नु,
आज चाख्नु आएको, चाख्ने हो कि थाक्ने हो थाहा छैन साथीहरू।
चाख्नु त थाहा छैन, थाक्नु चाहिँ तुरन्त थाकिन्छ जङ्गल हिँडेर।
यो चाहिँ हामी आइमे पार्टीको मात्रै ग्रुप, छोरा मान्छेहरू पछाडि छ।
Ladies first, हिँड्नुमा पनि लेडिज फर्स्ट।
ladies first. हामी चाहिँ जाँदैछौँ अब जङ्गल। जङ्गल पुगेपछि नै हजुरहरूलाई देखाउँछौँ। हामी चाहिँ यहाँ आइसक्यौँ भनेर चाहिँ हजुरहरूलाई यसो भ्लग गरेर देखाएको मात्र हो है। ल साथीहरू, हामी चाहिँ जङ्गल आइसक्यौँ पड्क्या च्याउ टिप्नको लागि। हामी चाहिँ यही हो जङ्गल, च्याउ खोज्ने जङ्गल चाहिँ जाँदैछौँ हामी पड्के च्याउ टिप्नु। हाम्रो टिम चाहिँ पछाडि हुनुहुन्छ, यहाँ अगाडि चाहिँ एकजना हुनुहुन्छ होइन।
होइन,
आज पड्के च्याउको साथमा के थाहा छैन, ढुङ्गा बोकेर जानुपर्छ कि कालो।
जे भए पनि झोला भएर लानु।
अब कस्तो हुन्छ पड्के च्याउ भन्नुहुन्छ होला, अब हामीले नै भेटेको छैन, मैले भेटाएपछि चाहिँ अनि देखाउँछौँ होइन। हामी चाहिँ घाम भइरहेछ अनि यसरी गरिरहेछौँ। हामी चाहिँ पड्के च्याउ खोज्नको लागि हिँड्दैछौँ। यो जङ्गलमा हामीले हेर्नुपर्ने छ पड्के च्याउ। अब हेरौँ कत्तिको भेट्छ, अब भेटेपछि नै थाहा हुन्छ होइन।
उषालाई फोन गर्ने। नम्बरै म अर्को मोबाइल बिग्रेछ, यो मोबाइलमा नम्बरै छैन।
भेटेपछि हजुरहरूलाई देखाइ नै हाल्नेछु होइन, यस्तो हुन्छ भनेर चाहिँ अब हेर्दै गर्नु होला।
कसैको नम्बर नभेटेपछि बिल्ला गरेको लाग्दै।
खानेको हालत हेर्नु हाम्रो यहाँ। डर लागिसक्यो। मारिदिन्छु।
च्याउको झोल खाएँ,
च्याउ टिप्न आएको र यसरी भाग्नु परिरहेछ। हात खुट्टा सबै लालक लुलुक भइसक्यो, म त बेकारमा आएको। कहाँ हो घर?
कति गाह्रो भयो बाफ्रे।
रुख ढलेको होइन,
मान्छे ढलेको, ए मान्छे ढलेको।
के ढलेको हो? सातो पुत्लो सबै गयो। ला पानी थिएन घरमा, ट्याङ्कीमा हावाहुरी यस्तो आएको छ, के भयो होला घरको हालत, टेन्सन भयो साथीहरू, दिमाग खराब।
अल्छी गरेर आएँ कि म भेट्दै भेटिनँ। अल्छी गरी गरी आएको। मैले त म आउँदिनँ भनेको के,
हामी चाहिँ, म पनि आउँदिनँ भनेको तपाईँले गर्दा आएको।
दिदी पनि त आउँछ अरे, हिँड भनेको। अनि
साथीहरू घरतिर ओतिनुको लागि हामी चाहिँ यहाँ दौडिँदैछौँ होइन। यहाँ चाहिँ बिचमा रहेछ घर, यो जङ्गलको बिचमा। अब मोबाइल भिज्छ नि त, त्यही भएर अब एकछिन भए पनि ओतिनु पर्यो।
मेरो नानी
तपाईँको नानी आफ्नो के के भयो थाहा छैन। हे भगवान् रक्षा गर। च्याउ खानेको हालतहरू। ए जसको घर भए पनि दिँदैन बस्नु, गाह्रो पर्यो त। पानी पनि आछ नि ठुलो। आज मम्मीलाई चाहिँ दह्रो गाली गरेको होला हामीलाई।
बाख्रा
च्याउ खानु आएको हेर्नु न, च्याउको झोल चाहिँ खाँदैछौँ। यहाँ बसेर च्याउको झोल खाँदैछौँ हामीले चाहिँ। सानो पानी आएको छैन हेर्नु न यहाँ, बाफ्रे। यो कसको घर हो पनि हाम्रो लागि बनाएर राखिदिएको, हामी आउँछ भनेर यहाँ आएर बस्छ भनेर, त्यही भएर चाहिँ यहाँ बसिरहेछौँ हामी। पानी चाहिँ हेर्नु न यहाँ कत्रो पानी आएछ। च्याउ पार्टीहरू हो सबैजना च्याउ खाने।
झोल चाहिँ खाइयो।
च्याउ टिपेर यति यति पार्यौँ अलिअलि। यहाँ चाहिँ अहिले अब तपाईँहरूलाई कसरी देखाउनु, अहिले चाहिँ थोरै मान्छे थोरै थोरै टिपेर म त रित्तै छु हौ, झोला खाली छ, के गर्नु गाह्रो छ हौ मलाई। म त एउटै पनि भेट्दिनँ, एका दुक्का भेटिरहेको छु।
बिस्तारै हेर्नुपर्छ। बाँदरले खाएको होइन?
पहिले नै हाँस्छ हौ। ए लुगा चाहिँ यस्तो
अहिले साँच्चीकै सर्प निस्किदियो भनेको चाहिँ गर्नु भएन। गाह्रो छ हौ, गाह्रो छ। पड्के च्याउ कस्तोमा पाउँछ भनेर देखाइदिनु पर्यो भनेको, पड्के च्याउ पाउँदा आफै व्यस्त। अब चाहिँ यति यति छ साथीहरू, यहाँ झरी च्याउ अनि पर्के च्याउ यति यति छ। गएर कन्टीमा पकाएपछि एक कन्टी हुन्छ। खै जा रहेछ
होइन, बाँदरले खाएको।
खाएको सब बाँदरले खान्छ। यी यस्तो हुन्छ, यस्तो माटो मुनि पाउँछ कि साथीहरू, माटो मुनि माटोमा हुन्छ पर्के च्याउ। यो त झुस्से च्याउ हो त, तर पनि
यता झुसे थियो क्यारे बाबा, हेर्नु है।
पर्के
त्यतै त्यतै
त्यो त थुप्रै थुप्रै खाएको त होइन। यता छ कि क्या हो? अहिले दिदी त चुपचाप लाग्नु भयो त, हो? गाह्रो छ हौ, गाह्रो छ च्याउ खानुलाई, हात चाटेर त्यस्तै भइसक्यो।
त्यसै 1000 रुपियाँ केजी हुन्छ यो च्याउ।
यो च्याउ चाहिँ बजारमा किनेर खानु खोज्दाखेरि पनि महँगो, 800 1000 पर्छ केजीमा।
आफै खोज्नु आएको अर्ग्यानिक।
आफै खोज्नु आएको, पैसा नभएपछि के गर्नु साथीहरू, आफै खोजेर खानु त पर्यो नि। घर जानलाई सबैजना यहाँ भेला भइसकेछौँ। अब चाहिँ घर जान लागिरहेको।
च्याउ छ यति यति।
जाउँ है। च्याउ त के टन्न टन्न छ नि। अब चाहिँ हामी घर हिँड्दैछौँ। यही हो हाम्रो चाहिँ ग्रुप।
बाइकमा तेल गएको छ 500को, च्याउ छ यति।
1000 रुपियाँको
च्याउ छ 1000 रुपियाँ।
च्याउ चाहिँ 1000 रुपियाँको टिपेछौँ, बाइकमा तेल चाहिँ 500को लगाएको।
फेरि कता गएको?
कहाँ हिँडेको नि? घर हिँडेको मान्छे कता हिँडेको?
उता हो घर। होइन, खोज्दै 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 हिँड्न दिने त
ए खोज्दै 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 खोज्दै।
सर्पदेखि काल्नेको त यतै हो जस्तै लाग्छ। सर्पदेखि काल्नेको
ए यता हो र? होइन,
यस्तै रोड छेउमै हो नि।
अघि त ऊ टिपेको थिएनौँ झरी कि के, त्यो झरीदेखि अलि माथि चाहिँ हो के, त्यतै होइन र?
खै त्यतै जस्तो लाग्छ।
ल साथीहरू हामी हिँड्दैछौँ
सबै जङ्गल जङ्गल हिँड्दैछ हामी बाटो बाटो।
बाटो बाटो। नभेट्ने च्याउ कति गर्ने? मेरो च्याउ चाहिँ कति छ देखाइदिनु त यहाँ।
धेरै छ यी, त्यो पनि खोज्दा छ।
पड्के। यो चाहिँ झरी च्याउ हो साथीहरू। म चाहिँ घर आइसकेँ होइन, अनि मैले चाहिँ च्याउ कति ल्याएछु त भनेर हजुरहरूलाई मैले देखाएको छैन नि त, त्यही भएर चाहिँ मैले यहाँ च्याउ चाहिँ खनाएको छु होइन। अब चाहिँ हजुरहरूले हेर्नु होला मैले च्याउ कति ल्याएको छु भनेर चाहिँ होइन। च्याउ चाहिँ यो चाहिँ पड्केर झुसेर रहेको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ कालो कालो छ, फेरि ढुङ्गा जस्तो छ, ढुङ्गा पनि खानुहुन्छ र यो ढुङ्गा हो त पर्के च्याउ होइन त भन्नु होला होइन। नचिन्नुहुने साथीहरूले चाहिँ यो चाहिँ पर्के च्याउ र झुसे च्याउ हो। भर्खर उम्रिँदैछ कि भर्खर उम्रिँदैछ, अब एक हप्ता पछाडि गयो भने चाहिँ मजाले निस्किन्छ होइन। त्यही भएर चाहिँ हामीले थोरै थोरै भेट्यौँ, अनि जति भेट्यौँ त्यति लिएर आएको छौँ होइन। अनि हामीले चाहिँ यहाँ के भन्छ अरे झरी च्याउ भेटेको थियौँ, अनि झरी च्याउ पनि लिएर आएको छु। झरी च्याउ चाहिँ यो हो साथीहरू, झरी च्याउ चाहिँ यस्तो छ होइन। फेरि चिनेर मात्रै खानु होला साथीहरू होइन, नचिनेर चाहिँ नखानु होला। यो चाहिँ झरी च्याउ हो, यो पड्के च्याउ हो। अनि आजको मैले चाहिँ भ्लग बनाएको थिएँ होइन, कति भयो थियो नि त भ्लग नबनाएको, अनि त्यही भएर हजुरहरूलाई यसो म कता जाँदैछु त, मैले के गर्दैछु भनेर चाहिँ हजुरहरूलाई देखाएको मात्र हो होइन। अनि च्याउ हजुरहरूलाई देखाउनको लागि भए पनि म गएको थिएँ, भनौँ न भ्लग गर्न गएको थिएँ।
सो भइसकेको छ। अब चाहिँ मेरो भिडियो हजुरहरूलाई हेरेर कस्तो लाग्छ, माया सपोर्ट अनि लाइक अनि कमेन्ट अनि सेयर गरिदिनु होला। नयाँले भिडियो हेर्दै हुन्छ भने सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न पनि नबिर्सिनु होला। अब चाहिँ म बिदा लिन चाहन्छु। Bye bye.